तपाईमा कति धैर्य छ? हामी सबैले भन्छौँ हामी धैर्य छौँ, धैर्यवान छौँ, तर हर बखत हामी हतारमा हुन्छौँ। अधैर्यता हाम्रो पर्याय हुन्छ, किनभने संसार व्यस्त छ अनि त्यो व्यस्त संसारमा हामी अस्तव्यस्त भइदिन्छौँ। आउनुहोस् हामी धैर्यताको कुरा गरौँ। तत्काल प्रतिक्रियावादी वा प्रतिक्रियात्मक नबनौँ। तुरुन्तै प्रतिक्रिया नदिनु नै कतिपय अवस्थामा सबैभन्दा राम्रो जवाफ हुन्छ। हाम्रो समाजमा तुरुन्तै जवाफ दिने वा प्रतिक्रिया जनाउनेलाई तेज मान्ने गरिन्छ, तर वास्तवमा यो कमजोरीको लक्षण हो। यदि कसैले हामीलाई फसाउन, उक्साउन वा अपमान गर्न खोज्दैछ भने उनीहरूको मुख्य उद्देश्य नै हामीलाई आवेशमा ल्याउनु हुन्छ। जब हामी तुरुन्तै प्रतिक्रिया दिन्छौँ, हामी उनीहरूकै जालमा पर्छौँ र आफ्नो सोच्ने क्षमता गुमाउन सक्छौँ। तर जब हामी धैर्य राख्छौँ नि अनि ढिलो प्रतिक्रिया जनाउँछौँ नि, हामीले परिस्थितिलाई गहिरिएर विश्लेषण गर्ने समय पाउँछौँ। हाम्रो यो शान्त स्वभाव र ढिलाइले विपक्षीलाई अलमलमा पारिदिन्छ र उनीहरू आफै आफ्नो योजनामा शङ्का गर्न थाल्छन्। आवेशमा आएर दिएको प्रतिक्रियाले अक्सर क्षति पुर्याउँछ। धैर्यता एउटा यस्तो अदृश्य ढाल हो जसले शत्रुको मानसिक प्रहारलाई सजिलै विफल बनाइदिन्छ। ढिलो प्रतिक्रिया दिनुको अर्थ हामी लाचार हुनु वा डराउनु होइन। यसले हामीलाई हतारमा गलत निर्णय लिनबाट सधैँभरि बचाउँछ र विपक्षीलाई हाम्रो अर्को कदमबारे अन्जान राखिदिन्छ। जस्तो सुकै कठिन वा अपमानजनक परिस्थितिमा पनि तुरुन्तै आत्तिने काम गर्नु भएन। आफ्नो मानसिक नियन्त्रण कहिल्यै गुमाउनु भएन। सही समयको पर्खाइ गरौँ, जहाँ हाम्रो एकै प्रतिक्रियाले परिस्थितिलाई हाम्रो पक्षमा पार्न सकियोस्। शब्दहरू वा कार्यहरू तब मात्रै प्रभावकारी हुन्छन् जब ती समय र सही मानसिक अवस्थामा प्रयोग गरिन्छन्। त्यसैले आफ्नो धैर्यलाई आफ्नो सबैभन्दा ठूलो शक्ति बनाउनुपर्छ। अहिलेलाई यति नै। हामीलाई सब्स्क्राइब गर्न सक्नुहुन्छ, फलो गर्न सक्नुहुन्छ, हाम्रा सामग्रीहरूलाई लाइक सेयर गर्न सक्नुहुन्छ। त्यो तपाईँको माया हो। माया बाँडौँ, अगाडि बढिन्छ। तपाईँको समय र यो साथको लागि धेरै धेरै धन्यवाद। अहिलेलाई यति नै। हामीलाई सब्स्क्राइब गर्न सक्नुहुन्छ, फलो गर्न सक्नुहुन्छ, हाम्रा सामग्रीहरूलाई लाइक सेयर गर्न सक्नुहुन्छ। त्यो तपाईँको माया हो। माया बाँडौँ, अगाडि बढिन्छ। तपाईँको समय र यो साथको लागि धेरै धेरै धन्यवाद।